सबैलाई जय मसीह, प्रभु येशू ख्रीष्टको नाममा। आज म तपाईहरुलाई सन्तुष्टिको बारेमा केही कुरा बताउन चाहन्छु। सन्तुष्टि भन्ने कुरा मानिसको जीवनमा एकदमै आवश्यक कुरा हो, किनकि यदि तपाईको जीवनमा सन्तुष्ट भन्ने कुरा भएन भने तपाईले आफ्नो जीवनकालभरि तपाईले खालि गुनासो गर्नुहुन्छ, तपाईले गनगन गर्नुहुन्छ, तपाईको मनमा कहिले पनि शान्ति आउँदैन। अनि आज तपाई र हामी विश्वासी भएको कारणले परमेश्वरले चाहिँ एउटा सन्तुष्टिले भरिएको जीवन हामीले बिताएको चाहनुहुन्छ। जब परमेश्वरले मोशाद्वारा इजरायलीहरूलाई मिश्र देशबाट फारोको हातदेखि निकाल्नुभयो, तर इजरायलीहरूले कहिले पनि सन्तुष्टि देखाएन। खालि गनगन गर्यो, खालि गुनासो गर्यो, खालि गनगन गर्यो, खालि गुनासो गर्यो। अन्तिममा परमेश्वरले प्रतिज्ञा गरेको देशमा यहोशू र कालेब बाहेक अरू कुनै पनि मान्छेहरूलाई पस्न दिनु भएन। जब तपाईको जीवनमा सन्तुष्टि भन्ने कुरा तपाईले हराउनुहुन्छ नि, अटोमेटिकली तपाईको जीवनमा गनगन आउँछ। अनि यो गनगन चाहिँ परमेश्वरले कदापि बर्दाश्त गर्नुहुन्न। अर्को शब्दमा गनगन भन्ने चिज चाहिँ परमप्रभुलाई साह्रै नै मन नपर्ने चिज हो। अब तपाईँ सोच्नुहुन्छ होला, पास्टर बुवा वाइ किन परमेश्वरलाई गनगन मन पर्दैन? किनकि तपाईँले गनगन गर्नु भनेको चाहिँ तपाईँले परमेश्वरलाई पूर्ण ट्रस्ट, भरोसा गर्न नसक्नु हो। यदि तपाईँले परमेश्वरलाई भरोसा, विश्वास गर्नु सक्नुहुन्छ भने के तपाईँ गनगन गर्नुहुन्छ? यदि तपाईँलाई केही आर्थिक चाहिएको छ भने, तपाईँ गनगन गर्दै हुनुहुन्छ भने तपाईँ सोच्नुहोस् न, तपाईँ किन गनगन गर्दै हुनुहुन्छ? तपाईँले यही कारणले गनगन गर्दै हुनुहुन्छ किनकि तपाईँलाई परमेश्वर यहोवा यिरे हुनुहुन्छ भन्ने कुराको तपाईँलाई विश्वास छैन। तपाईँ पढ्नु चाहिँ हुन्छ बाइबलमा, तपाईँ मण्डलीमा तपाईँ आमेन आमेन तपाईँ भन्नुहुन्छ, तर वान्स तपाईँको आफ्नै जीवनमा जब विश्वास गर्ने समय आउँछ, तपाईँ बरु गुनासो गर्नुहुन्छ, तपाईँ बरु गनगन गर्नुहुन्छ। किन? किनकि तपाईँलाई परमेश्वरमा भरोसा छैन। सो आज म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवनमा गनगन होइन, गुनासो होइन, ईर्ष्या होइन, डाहा होइन, आलोचना होइन, तर तपाईँको जीवनमा चाहिँ परमेश्वर नै सन्तुष्टि भएको चाहना गर्नुहुन्छ। पहिलो तिमोथी 6 अध्यायको 6 पदमा यसो लेखेको छ, हुन त हो ऊ आफूसँग भएको कुरामा सन्तोष छ भने भक्तिले धेरै धनी हुनेछ। तपाईँले अर्कोमा तपाईँले के पाउनुहुन्छ भने अर्को भर्जनको बाइबलमा यसो लेखेको छ कि सन्तुष्टि सहितको भक्ति नै लाभ हो। मतलब जुनै पनि कुरा तपाईँले गर्दै हुनुहुन्छ त्यो कुरामा सन्तुष्ट छैन भने नि तपाईँलाई केही पनि लाभ हुँदैन त, किनकि तपाईँको जीवन तपाईँ आफूले नै गनगन गरेर, आफूले नै गुनासो गरेर तपाईँले आफ्नै जीवन तपाईँले अमिलो गरी पठाउनुहुन्छ। यदि तपाईँमा सन्तुष्टि भन्ने कुरा छैन भने तपाईँले महलै बनाउनु भए पनि तपाईँमा अझै पनि तपाईँमा अशान्ति हुन्छ। तपाईँमा सन्तुष्टि भन्ने कुरा भएन भने नि तपाईँले जति नै महँगो लुगा लाउनु भए पनि, तपाईँ जति नै सुन्दर घरमा तपाईँ बस्नु भए तापनि, जति नै महँगो कार चढ्नु भए तापनि नि तपाईँको जीवनमा खालि गुनासो र खालि गनगन आउँछ। अनि यो भिडियो मार्फत विश्वासीजन म तपाईँलाई एउटा कुरा बताउन चाहन्छु, तपाईँको जीवनको शान्ति, तपाईँको जीवनको सन्तुष्टि भन्ने कुरा चाहिँ नि तपाईँले कति महँगो कार चढ्नुभयो, तपाईँले कति ठुलो बङ्गलामा तपाईँ बस्नुभयो, तपाईँले कति महँगो मोबाइल बोक्नुभयो, यो कुरामा सन्तुष्टि कहिले हुँदैन। किनभने यो त शारीरिक कुराहरू हो। अनि बाइबलले भन्छ कि आँखाले कहिले पनि पुग्यो भन्दैन। यदि तपाईँले आफ्नो जीवनलाई चाहिँ आत्मिक दुनियाँमा भन्दा सांसारिक शारीरिक दुनियाँमा तपाईँले आफूले आफूलाई बढी इङ्गेज गर्नुहुन्छ भने नि तपाईँको लाइफमा सबै कुरा हुँदा हुँदै पनि नि सन्तुष्टि भन्ने कुरा हराएर जान्छ। बाइबलले यसो भन्छ, झगडाले भरिएको, कलहले भरिएको, रिसले भरिएको, अशान्तिले भरिएको ठुलो महलमा बस्नुभन्दा शान्तिले भरिएको, सन्तुष्ट भएको झोपडीमै बसेर साग अथवा सिस्नो नै खाएर बस्नु बेस। यो भन्दै गर्दा बाइबलले के भन्दैछ कि शान्ति भन्ने कुरा चाहिँ नि यो संसारको मेटेरियलमा, यो संसारको थोकमा, यो सुन र चाँदीमा, यो रुपियाँ र पैसामा, यो ठुल्ठुलो बङ्गलामा, महँगो महँगो कारमा कतै पनि छैन। फेरि तपाईँलाई मैले घरमा नबस्नुहोस्, घर नबनाउनुहोस्, गाडी नकिन्नुहोस्, मोबाइल नकिन्नुहोस् यो पनि भनेको होइन। तर मैले यो चाहिँ भन्नु खोजेको, जब मान्छे चाहिँ नि आफ्नो हृदय चाहिँ परमेश्वरमा स्थापित गरेको हुँदैन भने, जब मान्छेले चाहिँ आफ्नो हृदय चाहिँ नि परमेश्वरमा भरोसा गरेको हुँदैन भने नि त्यो मान्छेको लाइफमा कहिल्यै पनि सन्तुष्टि आउनु सक्दैन। सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँ विश्वासी हुनुहुन्छ अनि तपाईँको जीवनमा चाहिँ सन्तुष्टि भएको परमेश्वर चाहनुहुन्छ। किन? किनकि यो तपाईँकै लागि फाइदा हो। यदि तपाईँको जीवनमा सन्तुष्टि छैन भने अटोमेटिकली अशान्ति आउँछ, गनगन आउँछ, गुनासो आउँछ, चिन्ता आउँछ, डिप्रेसन हुन्छ, अनि तपाईँलाई नै घाटा हुन्छ। इभन मेडिकल साइन्सले पनि भन्छ कि डिप्रेसन ज्यादा भयो भने, स्ट्रेस ज्यादा भयो भने, चिन्ता ज्यादा भयो भने शरीरमा अटोमेटिकली विभिन्न डिजिजहरू, विभिन्न रोगहरू आउने गर्छ भन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, प्लिज गनगनमा जीवन नबिताउनुहोस्, गुनासोमा जीवन नबिताउनुहोस्, अशान्तिमा जीवन नबिताउनुहोस्। संसारको कुरा, काश मसँग 1 करोड पैसा भए त, काश मेरो आलिसान बङ्गला भए त, काश मेरो हातमा महँगो महँगो आइफोनको मोबाइल भए त, एप्पल फोन भए त काश म खुसी हुन्थ्यो होला, काश मेरो हस्बेन्डले महिनाको 2-3 लाख कमाए त, काश म युएसएमा बस्नु पाएँ त, काश म अस्ट्रेलियामा बस्नु पाएँ त, काश म ठुलो ठुलो युरोप कन्ट्रीमा बस्नु पाएँ त सायद मेरो जीवनमा सन्तुष्टि हुन्थ्यो होला। होइन, तपाईँको जीवनमा, मेरो जीवनमा तपाईँलाई म एउटा प्रश्न सोधौँ, युरोप देश नजानु भनेको होइन, परमप्रभुले बाटो खोल्नु भयो भने अवश्य जानुहोस्। तर म तपाईँलाई एउटा कुरा सोध्न चाहन्छु के विदेशमा बस्ने विदेशीहरू सबै खुसी छ, सबै शान्ति छ, सबैको जीवनमा सन्तुष्टिपन छ? If यस, यदि छ भने किन त विदेशीहरूले पनि बेला बेलामा सुसाइड गरेको न्युजहरू हामी सुन्छौँ त? किनभने नि यो सन्तुष्टि भन्ने कुरा, यो शान्ति भन्ने कुरा चाहिँ नि संसारको थोकमा छैन, तर शान्ति भन्ने कुरा, सन्तुष्टि भन्ने कुरा चाहिँ परमेश्वरको राज्यमा, परमेश्वरको उपस्थितिमा अनि परमेश्वरमा विश्वास गर्ने मानिसको जीवनमा मात्र छ। म तपाईँलाई आज तीनवटा पोइन्ट बताउन चाहन्छु कि कसरी सन्तुष्टि जीवन जिउन सकिन्छ। नम्बर 1, लुकाको पुस्तक 12 अध्यायको 15 पद के भन्छ भने, तपाईँ र हामीले बुझ्ने भाषामा, अफकोर्स यहाँ त्यही लेखेको छैन जे मैले भन्नु खोजिरहेको छु, तर लुकाको पुस्तक 12 अध्यायको 15 पदले हामीलाई के भन्छ भने नि, यदि हामीले अनन्त कुरालाई भन्दा, यदि हामीले परमेश्वरको राज्यलाई भन्दा, यदि हामीले येशू ख्रीष्टलाई भन्दा बढी सांसारिक थोकलाई खोज्यौँ भने चाहिँ हाम्रो लाइफमा कहिले पनि सन्तुष्टि भन्ने कुरा आउँदैन। सो यो भिडियो मार्फत नम्बर 1 मा म तपाईँलाई बताउन चाहन्छु, if you want to live a happy life, if you want to live a very peaceful life, यदि तपाईँ सन्तुष्टले भरिएको जीवन जिउन चाहनुहुन्छ भने, यदि तपाईँ खुसीले शान्तिले भरिएको जीवन जिउन चाहनुहुन्छ भने, आफूलाई, आफ्नो प्राणलाई सबैभन्दा बढी प्रभु येशू ख्रीष्टलाई खोज्ने, उहाँको उपस्थितिलाई खोज्ने, एउटा मुडुली मृगले पानीलाई खोजेको जस्तै, एउटा उजाड भूमिले, एउटा मरुभूमिले आकाशको वर्षातको प्रतीक्षा गरेको जस्तै पल पल यीशुलाई खोज्नुहोस्, यीशुको उपस्थितिमा बस्नुहोस्, उहाँको राज्यलाई खोज्नुहोस्, अनि तपाईँको जीवनमा तपाईँले शान्ति पाउनुहुन्छ। जति बढी तपाईँ प्रभु येशू ख्रीष्टको प्रेजेन्समा तपाईँ बस्नुहुन्छ नि, त्यति नै बढी उहाँको उपस्थितिले, उहाँको आत्माले, उहाँको अभिषेकले तपाईँभित्र भएको शारीरिक डिजायरलाई, शरीरको इच्छालाई, शरीरको चाहनाहरूलाई निष्क्रिय गरेर आत्मिक कुराहरूलाई तपाईँको हृदयमा, तपाईँको आत्मामा परमेश्वर स्वयंले सक्रिय गराउन थाल्नुहुनेछ। सो तपाईँको जीवनमा तपाईँले ज्यादा शान्ति। आज बिहानै मैले फेसबुकमा एउटा न्युज हेर्दै थिएँ, त्यहाँ के लेखेको थियो भने एकजना बुढी आमा चाहिँ 6 करोडको घरमा एक्लै बसिरहेको थियो। अनि त्यो बुढी आमाले चाहिँ युएसमा बस्ने आफ्नो छोरोलाई कति फोन गर्नुभयो अरे कि त तिमी आऊ, किनकि म यहाँनिर एक्लै बस्दा बस्दा म यहाँनिर बोर भइसकेँ, कि त तिमी आउनु सक्दैनौ भने प्लिज तिमीले बरु मलाई वृद्धाश्रममा लगेर राखिदेऊ, किनकि म एक्लै बस्नु सक्दिनँ, म मानिस छु, यो 6 करोडको घरले के गर्ने, यो रुपियाँ पैसाले के गर्ने। अनि उसको छोरा यति साह्रो आफ्नो बिजनेसमा, व्यवसायमा एकदमै बिजी थियो र पछि धेरै समयको बादमा ऊ आफ्नो आमालाई भेट्नुको लागि आफ्नो घरमा आउँदाखेरि त्यो घरमा उसले आफ्नो आमाको हड्डीहरू कङ्काल मात्र भेटाउँछ र ऊ एकदम रुन्छ, ऊ एकदमै पीडामा हुन्छ। अनि उसलाई आफ्नो गिल्ट, उसलाई आफ्नो रङ डिसिजन अथवा आफ्नो गल्तीको उसलाई एहसास हुन्छ। यो कुरा मार्फत म तपाईँलाई के कुरा बताउन चाहन्छु भने नि, प्राय मान्छे के कुराले गर्दाखेरि चाहिँ सन्तुष्टि हुँदैन। नम्बर 1, पैसा, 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 पैसा। अनि यो पनि भनेको होइन we don't need money. म आफै तपाईँलाई भन्छु हामीलाई पैसा पनि चाहिन्छ भनेर, तर पैसा नै मात्र सबै कुरा होइन। तपाईँको परिवारभन्दा ठुलो पैसा होइन, तपाईँको स्वास्थ्यभन्दा ठुलो पैसा होइन, तपाईँको आमा बाउभन्दा ठुलो पैसा होइन, तपाईँको पतिभन्दा, तपाईँको पत्नीभन्दा, तपाईँको बालबच्चाभन्दा ठुलो पैसा होइन। पैसा, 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 पैसा। त्यो युएसमा बस्ने त्यो ठुलो बिजनेसम्यानले भक्कु पैसा त कमाउनु भएछ, 6 करोडको घरमा आफ्नो बुढी आमालाई राखिदिनु त भएछ, तर हेर्नुहोस् त अन्तिममा आफ्नो बुढी आमालाई उसलाई भेट्नु पनि पाएन। अनि आफ्नो बुढी आमा चाहिँ त्यो 6 करोडको घरमा एक्लै तडपेर मर्नुसम्म पर्यो। सो म तपाईँलाई बताउन चाहन्छु, प्लिज एभ्री टाइम पैसा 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 मात्र नभन्नुहोस्। पैसा पनि चाहिन्छ, तर पैसाभन्दा ठुलो कुरा पनि तपाईँको परिवार, तपाईँलाई माया गर्ने मानिसहरू, तपाईँको स्वास्थ्य, तपाईँको बालबच्चाहरू, यो सबै कुरा चाहिँ तपाईँले एकदमै ध्यान दिनुपर्छ। नत्र भने फेरि तपाईँको जीवनमा any time money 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 भयो भने पनि तपाईँ मनी माइन्डेड भएर, हामीलाई चाहिँ बाइबलले यसो भनेको छ फिलिपीको पुस्तक 2 अध्यायमा, येशू ख्रीष्टको मन चाहिँ तिमीहरूमा होस्। हामीहरू चाहिँ नि मनी माइन्ड होइन, हामीहरू चाहिँ नि क्राइस्ट माइन्ड हुनुपर्छ। फेरि पनि सुन्नुहोस्, हामीहरू चाहिँ नि मनी माइन्ड होइन, क्राइस्ट माइन्ड हुनुपर्छ। अनि यसो गर्नुभयो भने चाहिँ तपाईँको लाइफमा तपाईँले शान्ति पनि पाउनुहुन्छ, तपाईँ सन्तुष्ट पनि हुनुहुन्छ र तपाईँ चाहिँ एकदमै खुसी पनि जीवन तपाईँ जिउन सक्नुहुन्छ। नम्बर 2 म तपाईँलाई बताउन चाहन्छु, यदि तपाईँ जीवनमा सन्तुष्टि भएर जिउन चाहनुहुन्छ भने कहिले पनि आफ्नो जीवनलाई अर्को मान्छेको जीवनसम्म कम्पेयर नगर्नुहोस्। आफ्नो रूप हेरेर, अर्को मान्छेलाई हेरेर आफूले आफूलाई छि म कति नराम्रो, छि म कति नराम्रो, छि म कति होचो, छि म कति काली नभन्नुहोस्। परमेश्वरले हरेकलाई बेग्लै बेग्लै सुन्दर बनाउनु भएको छ। म तपाईँलाई बताउन चाहन्छु, नेहा कक्कर सायद तपाईँ सबले चिन्नुहुन्छ, बलिउडको फेमस फिमेल सिङ्गर। उहाँको हाइट एकदमै सानो हाइट छ, तर पनि हेर्नुहोस् त बलिउड त थर्काइदिनु भयो त। फेरि अमिताभ बच्चन, उहाँको हाइट धेरै अग्लो छ, तर पनि हेर्नुहोस् त फेरि बलिउड त उहाँले पनि थर्काइदिनु भयो त आफ्नो एक्टिङद्वारा। म तपाईँलाई के बताउन खोजिरहेको छु भने नि, तपाईँ भित्र भएको परमेश्वरले दिनुभएको, ईश्वरले दिनुभएको वरदान, ट्यालेन्ट, खुबीले पो तपाईँको भविष्यलाई निर्धारण गर्छ। तपाईँको हाइटले होइन त, तपाईँको स्किन कलरले होइन त, तपाईँभित्र के खुबी छ त्यो खुबीलाई तपाईँले पोलिस गर्नुहोस् न, त्यो ट्यालेन्टलाई, त्यो स्किललाई, त्यो तपाईँको हबीलाई तपाईँले पोलिस गर्नुहोस् त, अनि तपाईँको जीवन चाहिँ एकदमै राम्रो हुन्छ। सो म तपाईँलाई बताउन चाहन्छु, प्लिज कहिले पनि आफ्नो लाइफलाई तपाईँले अरूको लाइफसँग तपाईँले कम्पेयर नगर्नुहोस्। पहिला पहिला बुढापाकाहरूले एउटा भनाइ भन्ने गर्नुहुन्थ्यो, अर्को मान्छे घोडा चढ्यो भने आफू चाहिँ घरको धुरीमा नचढ्नु भनेर। सुन्नुहोस् है, अरू घोडामा चढ्यो भने आफू चाहिँ घरको धुरीमाथि नचढ्नुहोस्। किनभने नि हामी एउटा सानो घरमा बसेको छौँ भने हाम्रो छिमेकीले आफूभन्दा ठुलो घर, अग्लो घर बनायो भने अटोमेटिकली हामीलाई नि अघिसम्म हामी खुसी थियौँ, हामी धेरै ह्याप्पी थियौँ, तर अब हाम्रो खुसी पनि हरायो, शान्ति पनि हरायो, अनि हाम्रो जीवनमा सन्तुष्टि पनि हराइपठायो। किन? किनकि अब हामीले हाम्रो घरलाई छिमेकीको घरसम्म कम्पेयर गर्न थाल्यौँ। हाम्रो छोराले पढ्दैछ, हाम्रो छोराले कमाएको छैन भने हामी फेरि अरूको छोरालाई हेर्छौँ, अनि फेरि मनमा शान्ति हराइहाल्छ, चिन्ता आउँछ, टेन्सन हुन्छ, रिस उठ्छ। फलानाको छोराले महिनाको 2 लाख कमाइसक्यो, कोही कोरिया गइसक्यो, कोही अस्ट्रेलिया गइसक्यो, मेरो छोरा भने यत्रो लाठो भइसक्यो, घरमै बसेको छ, घरमै बसेको छ। अरे बाबा, अरूको छोरासँग आफ्नो छोरा कम्पेयर नगर्नुहोस्, अरूको घरसँग आफ्नो घर कम्पेयर नगर्नुहोस्, अरूको सम्पत्तिसँग आफ्नो सम्पत्ति कम्पेयर नगर्नुहोस्, अरूको रूपसँग आफ्नो रूप कम्पेयर नगर्नुहोस्। जीवनमा तपाईँ सन्तुष्टि हुन चाहनुहुन्छ भने, यदि तपाईँ जीवनमा शान्तिपूर्ण सुखी जीवन जिउन चाहनुहुन्छ भने भुलेर पनि कहिले पनि आफूले आफ्नो जीवनलाई नै अरूको लाइफसँग कम्पेयर नगर्नुहोस्। हरेक लाइफ परमेश्वरले सुन्दर बनाउनु भएको छ। बरु काम गर्नुहोस्, परिश्रम गर्नुहोस्, परमेश्वरमा विश्वास गर्नुहोस्। परमेश्वरले उहाँको समयमा तपाईँको पनि परिवारलाई, तपाईँको पनि जीवनलाई बेस्ट बनाउन सक्नुहुन्छ। नम्बर 3, म तपाईँलाई अन्तिम पोइन्ट बताउन चाहन्छु। यदि तपाईँ धन्यवादी हुनुभयो भने तपाईँको लाइफदेखि बिस्तारै बिस्तारै असन्तुष्टिपना आफै हट्दै हट्दै जान्छ। किन मानिसहरू सन्तुष्टि जीवन जिउनुहुन्न? किन धेरै मान्छेहरूको जीवनमा गनगन पाउँछौ? किन धेरै मान्छेहरूको जीवनमा गुनासो पाउँछौ? किनभने उहाँहरूले आफ्नो जीवनमा नि धन्यवादी हुने हेबिट बसाल्नु भएको छैन। धन्यवादी हुने हेबिट, फेरि पनि सुन्नुहोस्, तपाईँ र म सन्तुष्ट जीवन जिउन चाहन्छौँ भने नि हामी पल पल धन्यवादी हुनुपर्छ। बाइबलले यसो भनेको छ, हे मेरो प्राण, उहाँको सबै उपकारहरू नबिर्सी। तपाईँले आफ्नो जीवनलाई एकपटक आफ्नो विगत तपाईँले हेर्नुहोस् त, तपाईँले आफ्नो जीवनको तपाईँले एकपल्ट विगत हेर्नुहोस् त, तपाईँको विगतमा परमेश्वरले कति धेरै तपाईँलाई सुरक्षा दिनुभयो, कस्तो ठाउँमा तपाईँ हुनुहुन्थ्यो, तपाईँ कस्तो ठाउँमा आइपुग्नु भएको छ हेर्नुहोस् त। तपाईँको बिग्रिएको दाम्पत्य सम्बन्ध, तपाईँको बिग्रिएको जीवन, तपाईँको खराब बानी, तपाईँको त्यो खराब लतको बानी, तपाईँको त्यो गरिबी, तपाईँको त्यो शरीरमा भएको त्यो रोगहरू कहिले पनि निको नहुने, त्यो समस्याको समस्या, समस्याको समस्या। अनि आज हेर्नुहोस् त तपाईँले कति राम्रो जिन्दगी जिउनु भएको छ। सो म तपाईँलाई प्लिज बताउन चाहन्छु, म सधैँ पनि जहिले पनि म मेरो प्रार्थनामा प्रभुलाई एउटा कुरामा औधी धन्यवाद दिन्छु, प्रभु तपाईँले मलाई ड्रगदेखि छुटकारा दिनुभएको थिएन भने आज म संसारमा हुन्न थिएँ, कि त म जेलमा हुन्थेँ, कि त म ड्रग खाएर मरेको हुन्थेँ। र मेरो आमा बुवाले पनि, मेरो छोरीहरूले पनि, र मेरो पत्नीले पनि संसारमा एकदमै एकदमै दुःखदायी जीवन जिउनु पर्थ्यो। तर प्रभु धन्यवाद तपाईँलाई, तपाईँले मलाई अनुग्रह गर्नुभयो, स्टिल म संसारमा जीवित छु। त्यति मात्र होइन प्रभु, तपाईँले मलाई र मेरो होल परिवारलाई तपाईँले हाम्रो नाम चाहिँ जीवनको पुस्तकमा लेखिदिनु भयो। म तपाईँलाई च्यालेन्ज गर्नु चाहन्छु, म तपाईँलाई उत्साह दिनु चाहन्छु, आजको दिनदेखि नै प्लिज प्रियजन परमेश्वरलाई धन्यवाद दिने बानी बसाल्नुहोस् न सानो सानो कुराको लागि। प्रभु धन्यवाद, आज बिहान तपाईँले मलाई उठाउनु भयो। प्रभु धन्यवाद, यो दिन फेरि मैले हेर्नु पाएँ। प्रभु धन्यवाद यो भोजनको लागि, प्रभु धन्यवाद यो वस्त्रको लागि, प्रभु धन्यवाद घडीको लागि, प्रभु धन्यवाद फोनको लागि, प्रभु धन्यवाद आशिषको लागि, प्रभु धन्यवाद मेरो पतिको लागि, प्रभु धन्यवाद मेरो पत्नीको लागि, प्रभु धन्यवाद मेरो बच्चाको लागि, प्रभु धन्यवाद मेरो घरको लागि। अब तपाईँले फेरि भन्नुहुन्छ, पास्टर बाउ धन्यवाद के दिनु हो यो घरको लागि, यत्रो सानो घर छ। तपाईँलाई थाहा छ यो संसारमा नि कैयौँ मान्छेको नि घर छैन त, सडकमा जिन्दगी बिताइरहेको छ। एटलिस्ट तपाईँको त आफ्नो घर छ। तपाईँ भन्नुहुन्छ होला, पास्टर बुवा के धन्यवाद दिउँ यो स्कुटरको लागि, संसारमा कैयौँ मान्छेहरू नि के स्कुटर साइकल पनि छैन कति मान्छेको। धन्यवादी हुनु सिक्नुपर्छ। ठुलो कुरा दिनु भए धन्यवादी हुन्थे। परमेश्वरले मलाई कार दिनुभएको भए, परमेश्वरले मलाई चार पाँच तले बङ्गला दिनुभएको भए, परमेश्वरले मलाई ठुलो कन्ट्री लग्नुभएको भए धन्यवाद दिन्थे। होइन, परमेश्वरले तपाईँको जीवनमा अवश्य पनि उहाँको आफ्नै समयमा राइट टाइममा तपाईँलाई आशिष दिनुहुन्छ। तर अहिले नै तपाईँले नि सानो सानो कुरामा तपाईँले धन्यवाद दिने बानी गर्नुपर्छ। किनकि जब तपाईँ परमेश्वरलाई धन्यवाद दिनुहुन्छ नि, अटोमेटिकली तपाईँको जीवनबाट नि गनगन, गुनासो, अशान्ति भन्ने कुरा हराउँछ र तपाईँको जीवनमा एकदमै तपाईँले सन्तुष्ट प्राप्त गर्नुहुन्छ। अन्तिममा म तपाईँलाई सोध्न चाहन्छु, तपाईँ खट्टै मुनि तपाईँ पैसाको बिट्टै बित्तामा सुत्नुभयो अरे, फर इक्जाम्पल तपाईँको खट्टै मुनि पैसाको बिट्टा बिट्टा छ अरे, तपाईँको ब्याङ्कमा अरबौँ अरब पैसा ब्यालेन्स भएको छ अरे, तर तपाईँको जीवनमा नि सन्तुष्टि नै छैन भने, तपाईँको जीवनमा चिन्ता धेरै छ भने के तपाईँलाई मिठो निन्द्रा लाग्छ त? सो म तपाईँलाई बताउन चाहन्छु, तपाईँको जीवन चाहिँ नि सन्तुष्टि छैन भने नि तपाईँसँग हरेक कुरा हुँदाखेरि पनि चाहिँ तपाईँले एकदमै दुखी भएको महसुस गर्नुहुन्छ। प्राय मान्छेलाई लाग्छ कि मसँग बढीभन्दा बढी पैसा भयो भने मेरो जीवनमा कति धेरै म सन्तुष्टि हुन्थ्यो होला, तर होइन। बाइबलले यसो भनेको छ, धन्य हो त्यो मानिस जो परमप्रभुमा भरोसा गर्छ, अनि धन्य हो त्यो मानिस जसको पापको लेखा परमप्रभुले लिनुहुन्न। हालेलुया। बाइबलले यसो भनेको छ, धन्य हो त्यो मानिस, धन्य हो त्यो मानिस, सन्तुष्टि हो त्यो मानिस, आशिषित हो त्यो मानिस, शान्तिमा छ त्यो मानिस जसको पापको लेखा परमप्रभुले लिनुहुन्न, जसको पाप परमप्रभु आफैले क्षमा गर्नुभएको छ। यदि तपाईँले येशू ख्रीष्टलाई विश्वास गर्नुभएको छ भने तपाईँ गरिब भए पनि, धनी भए पनि, तपाईँ जस्तो भए पनि, तपाईँको जस्तो अवस्था भए पनि तपाईँसँग सन्तुष्टि हुने, तपाईँसँग खुसी हुने, तपाईँसँग शान्ति हुने कारण छ, किनकि तपाईँको पापको क्षमा भएको छ। तपाईँको पापको लेखा परमप्रभुले लिनुहुन्न। तपाईँको स्वर्गमा तपाईँको नागरिकता छ अनि तपाईँको नाम चाहिँ जीवनको पुस्तकमा लेखिएको छ। अनि जब येशू ख्रीष्ट ऱ्याप्चरमा बादलमा देखा पर्नुहुन्छ नि, यूहन्नाको पुस्तक 14 अध्यायको 3 पदले भनेअनुसार येशू ख्रीष्ट जहाँ हुनुहुन्छ तपाईँलाई येशू ख्रीष्टले त्यही ठाउँमा लग्नुहुन्छ। अनि प्रकाशको पुस्तकले भन्छ, जहाँ आँसु हुँदैन, जहाँ रोदन हुँदैन, जहाँ रोग हुँदैन, जहाँ बिमारी हुँदैन, जहाँ खराबी हुँदैन, जहाँ पाप हुँदैन, जहाँ केवल परमेश्वरको उपस्थिति र परमेश्वरलाई विश्वास गर्ने उहाँको छोराछोरीहरूको त्यहाँनिर एकदमै राम्रो, सुन्दर, एकदमै आशिषित जीवन चाहिँ त्यहाँनिर हामीले जिउनेछौँ। सबैलाई येशूको नाममा जय मसीह।